कमरेड प्रचण्ड लाल सलाम भन्दै सकियो माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक। माओवादी बैठकमा प्रचण्डले भने, हेर्नुस् त लाजै नमानी हामीलाई 17,000 मारे भन्छन्। जनतासँग माओवादी 3 महिनासम्म नेपालभित्रका एउटा घर पनि नछाड्ने प्रचण्डको घोषणा। पहिचानवादीले किराँत प्रदेशका लागि होइन एमाले विरुद्ध आन्दोलन गरेको सुभाष नेमाङको दाबी। माओवादीमा प्रचण्डको प्रतिस्पर्धी बन्न लायक अरू कोही पनि नभएको लेखनाथ दाहालको भनाई। छिमेकी मुलुकसँग विगतमा बिग्रिएका भत्किएका सम्बन्ध सुधारको प्रयासमा रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सेप्टेम्बर तेस्रो साता हुँदै हाम्रो पार्टी रावणको टाउको जस्तै कामै नलाग्ने भयो भन्दै झलनाथ खनालको भनाई। माघमा महाधिवेशन, पार्टी सदस्य 1 लाख पुर्याउने नेकपा यसको लक्ष्य। ललिता निवास प्रकरणमा सर्वोच्चको आदेश, तत्कालीन प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्न बाटो खुल्यो। झलनाथ खनाललाई राजनीतिबाट विश्राम लिन अध्यक्ष पराजुलीको सुझाव। एमाले मुलुकलाई सङ्कटबाट पार लगाउने गोकर्ण विष्टको तर्क। अनियमितताको उजुरीबारे मन्त्री यादव भन्छिन्, छानबिनमा म सहयोग गर्न तयार छु। सुदूरपश्चिमका कानुन मन्त्री सहित 3 जनाको ज्यान जाने गरी भएको दुर्घटनाको प्रतिवेदन बुझाइयो। नर्सिङ लाइसेन्सको प्रश्नपत्र आउट गरेको आरोपमा पक्राउ परेका 3 जना धरौटीमा रिहा। एमाले कार्यालयमा अझै पनि टोपबहादुरको नेमप्लेट राखियो। प्रदेश तहको संरचना तत्काल खारेज गर्न कमल थापाको माग। उपभोक्ता समितिको नगद लुटेको आरोपमा वडा अध्यक्ष विष्ट जेल चलान। सुन तस्करीको अनुसन्धानको फाइल राजस्वले प्रहरीलाई बुझायो। सुन तस्करी प्रकरण 10 चिनिया नागरिक कालो सूचीमा, भाग्ने प्रयास गरे गिरफ्तार गरिने। पेस्तोल चोरी प्रकरण अंकुशले तानेर चोरी, मकैबारीमा भेटियो प्रहरी परिचय पत्र। कार्यालयको सेवा लिन ललितपुर 3 का ज्येष्ठ नागरिकलाई निशुल्क गाडी। झापा कारागारका चौकीदार शिवाकोटी र पूर्व भाइ चौकीदार शेर्पाको सरुवा गरियो। हिमालयको प्लेन चढ्ने यात्रुलाई अब मेडिकल रिपोर्ट अनिवार्य। आँखाको संक्रमणको जोखिमले भरतपुरका विद्यालय बन्द। सामाखुसी खोलामाथिको स्ल्याब हटाएर खोला सफा गर्दै महानगर। घाँटी रेटिएको अवस्थामा महिलाको शव मकैबारीमा भेटियो। मजदुरीका लागि केदारनाथमा 20,000 नेपाली पुगे। एक वर्षमा नेपालमा 131 विदेशी नागरिक पक्राउ। भारतको उत्तराखण्डको पहिरोमा बेपत्ता नेपालीको उद्धार गर्न काङ्ग्रेसको आग्रह। र पाकिस्तानमा रेल दुर्घटना हुँदा 15 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 22 गते सोमबार, इस्वीसम्म 2023 अगस्त 7 तारिक। यसैगरी आज अधिक साउन कृष्ण षष्ठी तिथि पनि रहेको छ। दर्शकबिन सदा आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। कमरेड प्रचण्ड लाल सलाम भन्दै माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सकिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। 17 गतेदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकले विभिन्न निर्णयहरू गर्दै आइतबार सम्पन्न भएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरेपछि केन्द्रीय कमिटी बैठक सकिएको हो। समापनसँगै केन्द्रीय सदस्यहरूले अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम लाल सलामको नारा लगाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धिलाई रक्षा गर्न नेता तथा कार्यकर्ताहरूको आत्मविश्वास हराउँदै गएको बताएका छन्। काठमाडौँको कमलादीमा आइतबार केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूको सवाल जवाफमाथि जवाब दिँदै अध्यक्ष प्रचण्डले पार्टी पार्टी जस्तो नभएको बताएका छन्। अहिले पार्टी पार्टीमा शान्ति प्रक्रियामा आउनु सही हो कि गलत हो भनेर बहस भइरहेको र त्यो बहस निकै लामो समयसम्म चल्ने उनको भनाइरहेको छ। अहिले पनि माओवादीलाई विभिन्न बहानामा होच्याउने काम भइरहेको छ। तपाईहरूले पनि कुरा राख्नुभयो। सोसियल मिडियामा भनिने हत्याका कुरा मानौ, बर्मा ज्ञान उनीहरूलाई सत्यको पक्षमा उनीहरू मात्रै रहेका छौँ, हामी सबै अपराधी हौँ जस्तो गरी बोल्छन्। यसको पछाडि कुन वर्ग छ त्यो पहिचान गर्नुपर्छ। प्रचण्डले भने, हेर्नुहोस् त, एक थरी मान्छेहरूले लाजै नमानी 17,000 आतंककारीको कुरा गरिरहेका छन्। उनले कसरी गणतन्त्र आएको हो भन्ने तथ्यलाई ती मान्छेहरूले ढाकछोप गरिरहेको बताउँदै यस्तो बेला अन्यलपूर्ण अवस्थामा नबस्न कार्यकर्तालाई निर्देशन दिएका छन्। यसैगरी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकलाई समापन गर्दै अभियानलाई लिएर 7वटा प्रदेशको 7वटा वडामा आफू पनि पुग्ने बताएका छन्। जनताको एउटा घर पनि नछाडी जनताको गुनासो र आलोचना सुन्ने सहित परिवारका आफन्तलाई भेट्ने 3 महिने अभियान टुङ्गाएर विधान सम्मेलनमा पुग्ने उनले उद्घोष गरेका छन्। यस्तै माओवादीले IT forum नेपाल सञ्चालन गर्ने निर्णय पनि गरेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेमाङले कोशीमा पहिचानवादी भनेर आन्दोलन गर्नेहरूको उद्देश्य किराँत राज्य स्थापना गर्ने नभएर एमालेमाथि आक्रमण गर्ने रहेकाले उनीहरू सफल हुन नसक्ने बताएका छन्। एमाले सम्बद्ध किराँत समुदायका अगुवा नेता कार्यकर्ताहरूको काठमाडौँमा आयोजित भेलालाई सम्बोधन गर्दै नेमाङले कोशीमा एमाले सरकार ढलिसकेको भन्दै पहिचानवादीहरूको उद्देश्य किराँत प्रदेश नामाकरण हो भने अब काङ्ग्रेस र माओवादीलाई नाम फेर्ने प्रस्ताव दर्ता गराउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले अहिले माओवादीमा प्रचण्डको प्रतिस्पर्धी गर्ने कोही पनि नभएको बताएका छन्। केन्द्रीय समितिको बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अहिले पार्टीमा समानान्तर समिति नचाहिएको बताएका छन्। उनले भने, अहिले सर्वोच्च कमान्ड अध्यक्ष प्रचण्ड हुनुहुन्छ, प्रतिस्पर्धी कोही पनि रहेका छैनन्। प्रतिस्पर्धी बन्न लायक जुन दिन आउँछन् त्यो दिन प्रतिस्पर्धामा अब्बलता जो आउँछन् त्यही दिन हुन्छ। उनले भने, अब कमजोरी सच्याउँदै आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्नेमा रहेका छौँ। हिजोकै जनयुद्धकालीन समयमा झैँ नयाँ संकल्पसहित माओवादीलाई पुनर्गठन गर्ने सरकारको भ्रष्टाचार विरोधी अभियानलाई साथ दिँदै अगाडि बढ्छ। भ्रष्टाचारको विषयमा दोषी देखिए पार्टीभित्र बाहिर कसैलाई नछाड्ने बताएका छन्। भ्रष्टाचार विरोधीहरूले नै सरकारको कदमलाई विषयान्तर गराउने प्रयास गरेको आरोप समेत लगाएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले विगतमा छिमेकी मुलुकहरूसँगको असन्तुलित सम्बन्धलाई सन्तुलनमा ल्याउने प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा आइतबार आयोजित कार्यक्रममा मन्त्री साउदले विगतमा छिमेकी मुलुकहरूसँग भएको सन्तुलित सम्बन्धलाई वर्तमान सरकारले सन्तुलनमा ल्याउने कोसिस गरिरहेको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण फलदायी भएको दाबी पनि गरेका छन्। भारतसँग मात्र होइन, चीनसँग पनि नेपालको राम्रो सम्बन्ध भएको उनको भनाइ रहेको छ। विगतमा छिमेकी मुलुकहरूसँग बिग्रेको भत्केको सम्बन्धहरूको सुधार गर्ने प्रयत्नमा रहेका छौँ, उनले भने। मन्त्री साउदले प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी भइरहेको बताएका छन्। मन्त्री साउदले भने, सेप्टेम्बर तेस्रो वा चौथो साताका लागि प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी भइरहेको छ। प्रधानमन्त्री प्रचण्ड स्वयंले पनि छिट्टै आफू चीन भ्रमणमा जाने बताएका थिए। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टी खिँदै गएर रावणको टाउको जस्तो बनेको टिप्पणी गरेका छन्। नेकपा यसको शनिबारदेखि जारी स्थायी कमिटिको बैठकमा आफ्नो 16 पेज लामो फरक मत राख्दै खनालले अहिले पार्टीमा कुनै उत्साहजनक अवस्था नरहेको उल्लेख गरेका छन्। खनालले पार्टीलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मतदातामा सीमित बनाइदिएको आरोप लगाएका छन्। उनले लेखेका छन्, नेपाली काङ्ग्रेस र माओवादी दुवैले हाम्रो पार्टीलाई देशैभरि धोका दिए, हाम्रो पार्टीलाई मतदाता मात्र बनाए, त्यसले हाम्रो पार्टीको बन्दै गरेको क्रान्तिकारी छवि र साख नराम्रोसँग गिराइदियो। कार्यकर्ताहरू देशव्यापी रूपमा निराश भए, त्यसपछि बरु एमालेतिरै जाने भन्ने चिन्तनको विकास हुन थाल्यो र पलायन हुँदै गयौँ भन्दै झलनाथ खनालले गुनासो गरेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा पार्टी तथा संगठन विस्तारमा नेतृत्वको ध्यानाकर्षण गराएका छन्। ठूलो संख्यामा विद्रोह गरेर अघि आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्कने क्रम देखिएकाले गम्भीर समीक्षा हुनुपर्ने खनालको भनाइ रहेको छ। स्थायी कमिटी बैठकमा भाद्रमा हुने केन्द्रीय कमिटीमा पेश हुने विभिन्न राजनीतिक संगठनात्मक प्रतिवेदन लगायतका विषयमा सुझाव लिएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले जानकारी दिएका छन्। एकीकृत समाजवादीले आगामी माघ महिनामा अधिवेशन गर्ने प्रस्ताव गरेको र महाधिवेशनमा प्रस्तुत हुने सम्पूर्ण दस्तावेजलाई सचिवालयदेखि केन्द्रीय कमिटिले समृद्ध बनाउने उनले बताएका छन्। तुलाधरले सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकमा धारणा राख्नेहरूले केन्द्रीय कमिटीमा धारणा राख्न नपाउने व्यवस्था गरिएकाले बैठक केही लामो भएको जानकारी दिएका छन्। तुलाधरले माघको दोस्रो साता पार्टीको महाधिवेशन गर्ने र त्यस अवधिसम्म 1 लाख सदस्य बनाउने लक्ष्य पूरा गर्ने गरी अघि बढेको उल्लेख गरेका छन्। उनले सदनलाई सहज रूपमा अघि बढाउने र प्रभावकारी बनाउनका लागि पार्टीको भूमिकाका बारेमा पनि बैठकमा कुराकानी भएको जानकारी दिएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा राखेको फरक मतप्रति सो पार्टी निकट अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीले कटाक्ष गरेका छन्। अध्यक्ष पराजुलीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेता खनाललाई पहिला जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउको जस्तो देख्ने र भन्ने गरेको भन्दै अहिले लामो समयसम्म आफू नै शीर्ष भन्दा शीर्ष ठाउँमा बसेर आफूले नै निर्माण गरेको आन्दोलन र पार्टीलाई रावणको टाउको देख्न र भन्न थालेको भन्दै यस्तो दृष्टि भरम कहिलेसम्म रहन्छ भनेर प्रश्न गरेका छन्। साथै उनले सम्मानमाथि उच्च सम्मान रहेकाले खनाललाई राजनीतिबाट विश्राम लिन पनि सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टले मुलुकलाई सङ्कटबाट पार लगाउने कामको नेतृत्व आफ्नो पार्टीले गरिरहेको दावी गरेका छन्। नेकपा एमाले गण्डकी प्रदेश प्रचार तथा प्रकाशन विभागले पोखरामा आयोजना गरेको प्रचार कार्यशाला गोष्ठीमा बोल्दै उनले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै मुलुकलाई सङ्कटमुक्त बनाउने अभियानको नेतृत्व एमाले गरिरहेको बताएका छन्। उनले आर्थिक सामाजिक रूपान्तरण मार्फत मुलुकमा देखिएको सङ्कट समाधान गर्ने अभियानमा आफूहरू जुटिरहेको दावी गरेका छन्। सचिव विष्टले काम गर्ने युवा जनशक्ति श्रमको खोजीमा विदेशिन बाध्य हुने अवस्था आएको उल्लेख गर्दै त्यसलाई रोक्ने गरी एमाले योजना तर्जुमा गरिरहेको बताएका छन्। मध्य प्रदेशको तत्कालीन उद्योग पर्यटन तथा वन मन्त्रालयको रेडबुकमा भएको योजनाको रकम रकमान्तर गरी अनियमितता भएको भनेर अख्तियारमा परेको उजुरी सत्यता नरहेको मन्त्री सुनिता यादवले दावी गरेकी छिन्। उद्योग पर्यटन तथा वन मन्त्रालयको नाम परिवर्तन गरी अहिले वन तथा वातावरण मन्त्रालय कायम गरिएको छ। उद्योग पर्यटन तथा वन मन्त्रालय रहेकै बेला आर्थिक वर्ष 2079-80 को रेडबुकमा भएको योजनाको रकम करिब 42 करोड रुपैयाँ कमिसन लिएर मन्त्री यादव र मन्त्रालयका अधिकृत लालबाबु यादवले रकमान्तर गरेको आरोप रहेको छ। रकमान्तरमा कमिसन लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासमा उजुरी परेको छ। उजुरीको आधारमा अख्तियारले छानबिन अगाडि बढाएको छ। सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंह सवार गाडी दुर्घटनाबारे छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन पेश गरेको छ। हिजो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समितिका संयोजक गंगाबहादुर खरेलले मुख्यमन्त्री कमलबहादुर शाहलाई प्रतिवेदन हस्तान्तरण गरेका छन्। घटनाबारे अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन गठित समितिको संयोजक रहेका खरेल मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुनी उपसचिव रहेका छन्। उनीसहित समितिका सदस्यहरूले प्रतिवेदन बुझाएका हुन्। असार 5 गते सवार गाडी दुर्घटनामा आन्तरिक मामिला तथा कानुन मन्त्री सिंहको निधन भएको थियो। उनकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको 2 दिनपछि बसेको मन्त्री परिषद बैठकले दुर्घटनाको छानबिनका साथ सदस्यीय समिति गठन गरेको थियो। नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा प्रश्नपत्र आउट गरेको आरोपमा पक्राउ परेका 3 जना धरौटीमा रिहा भएका छन्। पक्राउ परेका 3 जनालाई जिल्ला अदालत काठमाडौँले जनै 10,000 रुपियाँ धरौटीमा रिहा गरेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी कुमोद ढुङ्गलले जानकारी दिएका छन्। गएको असार 23 गते लिएको परीक्षामा प्रश्नपत्र आउट गरेको आरोपमा कास्कीको लेखनाथकी 20 वर्षीय समीक्षा थापा, लेखनाथकै 20 वर्षीय भावना गुरुङ र धादिङको त्रिपुरा सुन्दरीकी 23 वर्षीय सबिना आलेलाई प्रहरीले पक्राउ गरेको थियो। गएको शुक्रबार उनीहरू रिहा भएको एसपी ढुङ्गेलले जानकारी दिएका हुन्। असार 23 गतेको लाइसेन्स परीक्षा चलिरहेका बेला अलब्राइट इन्स्टिच्युटको मेसेन्जर ग्रुपमा प्रश्नपत्र पठाएको र सो मेसेज केही समयमै 400 भन्दा बढी व्यक्तिले सिन गरेको पाइएको काउन्सिलकी अध्यक्ष सरला केसीले जानकारी दिएकी छिन्। ललितपुर स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा नेता टोपबहादुर रायमाझीको नेमप्लेट अझै पनि नहटाएको बुझिएको छ। पार्टी सचिव तहको जिम्मेवारीमा रहेका रायमाझी केही महिना अघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। रायमाझी पक्राउ परे लगत्तै एमाले उनलाई निलम्बन गरेको थियो। पार्टी कारबाहीमा परेका रायमाझीको कोठा यति बेला सुनसान रहेको छ। उनको कार्यकक्षमा नेता कार्यकर्ता आउजाउ पूर्ण रूपमा बन्द रहेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशमा सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली लागू गरी प्रदेश तहको संरचना तत्काल खारेज गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा उनले आत्मसमर्पणवादी मानसिकताले मुलुकको स्वाधीनतामाथि गम्भीर प्रश्न उठिरहेको बताएका छन्। उनले देशले भोग्नु परेको सम्पूर्ण समस्याको मूल जड सनातन धर्म, संस्कृति, राज संस्था र एकात्मक राज्य प्रणाली भएको भाष्य गलत रहेको पनि बताएका छन्। जिल्ला अदालत सुर्खेतले वीरेन्द्रनगर नगरपालिका 4 का वडा अध्यक्ष विनोद सिंह विष्टलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश मनोज श्रेष्ठको एकल इजलासले डाँका तथा चोरी मुद्दामा वडा अध्यक्ष विष्टसहित 3 जनालाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको छ। विष्टसँगै सुशील गुरुङ र बलिराज साई पनि जेल चलान भएका छन्। अदालतले आरोपित 5 जना मध्ये सन्तोष थापा र यमराज साईलाई भने 2-2 लाख रुपियाँ धरोटीमा रिहा गर्न अनुमति दिएको छ। वडा अध्यक्षसहित 5 जनाको टोलीले खोर्के खोला तटबन्ध उपभोक्ता समितिको 6,50,000 रुपियाँ लुटेको भन्दै प्रहरीमा उजुरी परेको थियो। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 1 क्विन्टल सुन तस्करीको अनुसन्धानको फाइल प्रहरीलाई जिम्मा लगाएको छ। आइतबार पत्रकार सम्मेलन गरी विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करीको अनुसन्धानको सम्पूर्ण फाइल थप छानबिनका लागि प्रहरीलाई बुझाएको जानकारी दिएका छन्। यही साउन 2 गते हङकङबाट बिरेक्सुको नाममा भित्रिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। सुन तस्करी प्रकरणको अनुसन्धान विभागले गर्दै आए पनि निष्कर्षमा पुग्न नसक्ने भन्दै चौतर्फी विवाद भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिन सहमत भएका थिए। सुन तस्करी प्रकरणमा हालसम्म 18 जना पक्राउ परेका छन्। यसैगरी राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमन विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न 10 जना चिनिया नागरिकलाई कालो सूचीमा राखेको छ। सुन तस्करी प्रकरणमा प्रारम्भिक अनुसन्धान गरिरहेका राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करीमा चिनिया नागरिकको संलग्नता र संगठित रूपमा देखिएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान समाचारले लेखेको छ। ढुङ्गानाका अनुसार अहिलेको अनुसन्धानमा 10 जना चिनिया नागरिकको नाम फेला परेको छ, जो अध्यागमन मार्फत कालो सूचीमा परेका छन्। अर्थात् त्यस्तो शंकास्पद व्यक्ति विमानस्थल वा सडकबाट भाग्न खोजेमा तत्काल पक्राउ गरी विभागलाई बुझाइने पनि जानकारी प्राप्त भएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णयमाथि समेत अनुसन्धान गर्न आदेश दिएपछि तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा सरकारको जग्गा व्यक्तिको नाममा ल्याउने प्रक्रियामा संलग्न प्रधानमन्त्री समेतलाई अनुसन्धानको दायरामा ल्याउन आदेश गरेको छ। निर्णय गर्ने वा निर्णय प्रक्रियामा सहभागी हुनेहरूलाई अनुसन्धानको दायरामा नल्याई अराई खटाईको काम गर्ने स्तरका कर्मचारी एवं सम्पत्ति लगानी गरी जग्गा खरिद गर्नेलाई मात्र अनुसन्धान केन्द्रित भएकाले यसले समग्र न्याय प्रणाली प्रतिको आम विश्वासलाई समेत जोखिममा पारेको आदेशमा उल्लेख रहेको छ। बौद्ध स्थित खड्काको घरको पहिलो तलबाट दुईजनाले पेस्तोल सहितको झोला चोरेको अनुसन्धानबाट थाहा भएको छ। चोरले अंकुशीले तानेर झोला बाहिर निकालेको र त्यहाँबाट पेस्तोल निकालेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। चोरीमा संलग्न आरोपमा सिन्धुपाल्चोक घर भएका 24 वर्षीय वासुदेव थामी र सिन्धुली घर भएका मेघबहादुर तमाङलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। चोरले मध्यराती मकैबारीमा लगेर झोला खानतलासी गरेका थिए। प्रहरी नायब निरीक्षक सही प्रभाकर खड्काको झोला र प्रहरी परिचय पत्र मकैबारीमा भेटिएको छ। पेस्तोल र 7 राउन्ड गोली बोकेर चोर अर्को घरमा चोर्न गएका थिए। नजिकैको अर्को घरबाट उनीहरूले आइफोन 7 प्लस चोरेर हिँडेको पनि अनुसन्धानबाट थाहा भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 ले ज्येष्ठ नागरिकलाई निशुल्क गाडी सेवा दिँदै आएको छ। वडा सम्बन्धी कामले कार्यालय आउजाउ गर्ने ज्येष्ठ नागरिकलाई लक्षित गरेर यो सेवा सुरु गरिएको वडा अध्यक्ष श्री गोपाल महर्जनले जानकारी दिएका छन्। बिजुलीबाट चल्ने यो गाडीमा एक पटकमा 8 जना यात्रुले सेवा पाउनेछन्। वडा कार्यालयमा पाटन ढोकादेखि किर्तिपुरसम्म ज्येष्ठ नागरिकहरू सेवा लिन आउनुहुन्छ। उनले भने उहाँहरूको सहजताको लागि हामीले निशुल्क गाडी सेवा उपलब्ध गराएका छौँ। हरेक दिन बिहान 10:30 बजे र दिउँसो 2 बजे गरी दुई पटक सो गाडी ज्येष्ठ सेवाग्राहीको लागि उपलब्ध हुन्छ। यो गाडी वडा कार्यालयदेखि पाटन ढोका, कृष्ण गल्ली, बखुन्डोल, झम्सीखेल, चक्रपथ, धोबीघाट, पुलचोक हुँदै वडा कार्यालय फर्किनेछ। ज्येष्ठ नागरिकहरूलाई ललितपुर वरपरका ऐतिहासिक ठाउँ घुमाउन पनि यो गाडीको प्रयोग गरिएको बताइएको छ।
भद्रपुर स्थित झापा जिल्ला कारागारका चौकीदार लयप्रसाद शिवकोटी र पूर्व भाइ चौकीदार पासाङ शेर्पा कुमारको अन्यन्त्र सरुवा गरिएको छ। कारागार प्रशासनले भाइ चौकीदार मनोज लावतीलाई सुनसरी स्थित झुम्का कारागार सरुवा गर्न लाग्दा शुक्रबार दिउँसो 2:30 बजे उनका पक्षका कैदीबन्दीहरू आन्दोलित बन्दै आगजनी र ढुङ्गामुढा गर्दा तनावग्रस्त बनेको थियो। कारागारको तनावपूर्ण स्थिति तत्काल नियन्त्रणमा लिनलाई लावतीलाई सरुवा नगर्ने आदेश आएपछि आन्दोलन शान्त बनेको थियो। आन्दोलनपछि प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले कैदीबन्दीसँग वार्ता गरेका थिए। चौकीदार शिवाकोटी र शेर्पालाई सरुवा गर्ने सहमति भएपछि उनीहरूलाई हिजो सरुवा गरिएको छ। शुक्रबार करिब 1.5 घण्टा आन्दोलित बनेका कैदीबन्दीहरूले कारागारभित्रै टायर बालेर विरोध प्रदर्शन गर्नुका साथै प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्दा क्षति समेत भएको थियो। कैदीबन्दीले भित्रबाट ढुङ्गा र इट्टा वर्षाउँदा कारागारको नवनिर्मित कार्यालय भवन, गाडी, बिजुलीका सामान, सीसीटीभी क्यामेरामा समेत क्षति पुगेको उनले जानकारी दिएका छन्। हिमालय एयरलाइन्सले उडानमा सहभागी हुने यात्रुका लागि मेडिकल रिपोर्ट अनिवार्य गरेको छ। देशभर आँखा पाक्ने रोग फैलिएपछि एयरलाइन्सले विमानमा fit to fly medical report अनिवार्य गरेको छ। हाल प्रकोपका रूपमा फैलिएको आँखा पाक्ने रोग छिट्टै सर्ने भएकाले पनि सुरक्षा दृष्टिकोणले मेडिकल रिपोर्ट अनिवार्य गरेको एयरलाइन्सले जानकारी दिएको छ। एयरलाइन्सका अनुसार अबदेखि हिमालय एयरको विमानमा यात्रा गर्ने यात्रुले अनिवार्य रूपमा आफ्नो मेडिकल रिपोर्ट साथमा ल्याउनु पर्ने भएको छ। यसरी हिमालय एयरलाइन्सको नियमित उडानमा सहभागी हुने यात्रुले ल्याउने मेडिकल रिपोर्ट मान्यता प्राप्त स्वास्थ्य चौकीबाट जारी भएको हुनुपर्नेछ। हाल हिमालय एयरलाइन्सले चारवटा जहाज मार्फत संयुक्त अरब Emirates, Malaysia, Qatar, Saudi Arabia, Kuwait, Bangladesh, चीन लगायतका देशहरूमा उडान गर्दै आएको छ। आँखा पाक्ने रोगका कारण भरतपुरका विद्यालय बन्द भएका छन्। चितवनमा आँखा पाक्ने रोग एडिनो भाइरस फैलन थालेपछि आज सोमबारदेखि शुक्रबारसम्म पठन पाठन बन्द गर्न भरतपुर महानगरपालिकाले निर्देशन दिएको छ। भरतपुरभित्रका निजी तथा सामुदायिक विद्यालय भरतपुरमा आँखा पाक्ने रोग देखिन थालेपछि बालबालिकामा संक्रमण फैलने खतराको कारण विद्यालय बन्द गर्न लागेको महानगरका शैक्षिक महाशाखा प्रमुख महेन्द्र प्रसाद पौडेलले जानकारी दिएका छन्। विशेषज्ञको परामर्श अनुसार महानगरभित्रका विद्यालय र मन्टेश्वरी बन्द गर्ने निर्णय भएको पौडेलले जानकारी दिएका छन्। वर्षे बिदाबाट कटौती हुने गरी 5 दिन शैक्षिक गतिविधि नगर्ने निर्णय भएको हो। स्वास्थ्य सुरक्षालाई ख्याल गरेर भरतपुर महानगरले विद्यालयमा बिदा दिन निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथि राखेको स्ल्याब हटाएपछि खोला सफा गर्न सुरु गरेको छ। महानगरले खोलामाथि राखिएको सबै स्ल्याबहरू हटाएर खोला सफा गर्न लागेको छ। वसुन्धरा चोकदेखि मैपी हुँदै विष्णुमतीसम्म राखिएको स्ल्याब हटाएर खोला सफा गर्न थालेको महानगर नगर प्रहरी निरीक्षक शिव दाहालले जानकारी दिएका छन्। खोलामाथिको स्ल्याब उक्काएपछि बाँकी रहेको रडहरू निकाल्ने र खोलामा भएको फोहोरहरू निकाल्ने काम पनि भइरहेको छ। महानगरले गत असारदेखि सामाखुसी खोला खुल्ला गर्न सुरु गरेको छ। स्थानीयहरूले खोलामाथि स्ल्याब राखेर खोला छोपेका थिए। खोलामाथि स्ल्याब हटाएपछि खोला वारिपारी रेलिङ बनाउनेदेखि खोलाको मापदण्ड मिचेर घर बनाउने, घरहरू समेत भत्काएर सडक बनाउने काम भएको छ। सल्यानमा घाँटी रेटिएको अवस्थामा एक महिलाको शव भेटिएको छ। शारदा नगरपालिका 14 मालनेटा ढारखानीकी करिब 47 वर्षकी प्रमिला गिरीको आइतबार बिहान गाउँ नजिकै मकैबारीमा शव फेला परेको समाचार प्राप्त भएको छ। बिहानै घरबाट घाँस काट्न गएकी महिला घर नआएपछि परिवारले खोजी गर्दा मकैबारीमा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक सन्तोष खनालले जानकारी दिएका छन्। घटनाको प्रकृति हेर्दा महिलाको हत्या गरेको हुन सक्ने प्रहरी निरीक्षक सन्तोष खनालले जानकारी दिएका छन्। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको पनि उनले जानकारी दिएका छन्। वैशाखदेखि असोजसम्म विशेष पूजा आचा र मेला लाग्ने भारतको प्रमुख तीर्थस्थल केदारनाथमा 20,000 भन्दा बढी नेपालीहरू ज्याला मजदुरीको लागि पुगेका छन्। केदारनाथको दर्शन गरेपछि मोक्ष प्राप्त हुने धार्मिक विश्वासले लाखौं भारतीय सहित तीर्थयात्रीहरू केदारनाथ धाम जाने गर्छन्। केही पर्यटकका रूपमा पनि केदारनाथ जाने गर्दछन्। ज्याला मजदुरीका लागि गत वैशाखमा गएका सान्नी त्रिवेणी 3 जयराम देवकोटाका अनुसार केदारनाथमा कालीकोटका मात्रै 5 देखि 6 हजारको हाराहारीमा रहेका छन्। केदारनाथ मन्दिरसम्म दैनिक भारी बोकेर जीविकोपार्जन गर्ने नेपालीको संख्या मात्रै 20,000 भन्दा बढी रहेको बताइएको छ। देवकोटाका अनुसार केदारनाथ तीर्थयात्रामा आउने यात्रुलाई मन्दिरसम्म पुर्याइदिए बापत दैनिक 5 देखि 40 हजारसम्म कमाई हुने भएकाले नेपालको पश्चिमी क्षेत्रका युवाहरूको गन्तव्य केदारनाथ हुने गरेको बुझिएको छ।
पछिल्लो एक वर्षमा नेपालभरि विभिन्न कसुर गरेको आरोपमा 131 जना विदेशी नागरिक पक्राउ परेको तथ्याङ्क आएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पक्राउ पर्नेमा सबैभन्दा बढी नागरिक चीनका रहेका छन्। चीनका 42 नागरिक पक्राउ परेका छन्। ठगीमा 9, अवैध मुद्दामा 2, अभद्र व्यवहारमा 5, ओभर जबरजस्ती करणीमा 2, सङ्गठित अपराधमा 5 र अवैध औषधिमा 8 जना पक्राउ परेका छन्। चीनपछि दोस्रो बढीमा अमेरिका र श्रीलङ्काका 12-12 जना विभिन्न कसुरमा पक्राउ परेका छन्। यसअघि आर्थिक वर्ष 2077-78मा 28 र 2078-79मा 77 जना विदेशी पक्राउ परेका थिए। भारतको उत्तराखण्ड केदारनाथ गौरीकुण्डमा पहिरोमा परेका नागरिकलाई खोजी गर्न र स्वदेश फर्काउने पहल गर्न नेपाली काङ्ग्रेसले सरकारसँग आग्रह गरेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म पहिरोमा परेर 11 जना नेपाली बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा अधिकांश जुम्ला स्थित पातराशीका रहेका छन्। बेपत्ता नेपाली नागरिकको हरतरहले खोजी गर्न, उद्धार गरिएकाहरूको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन र स्वदेश फिर्ता ल्याउन पहल गर्न काङ्ग्रेसले आइतबार विज्ञप्ति निकालेर सरकारसँग माग गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले आइतबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई फोन गरेर हराइरहेका नेपालीको खोजीका लागि आग्रह गरेका थिए। बिहिबार राति गएको पहिरोबाट कम्तीमा 19 जना हराइरहेको समाचार प्राप्त भएको छ। पाकिस्तानको सिन्ध प्रान्तमा हजारा एक्सप्रेस रेल दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। रेल मन्त्री साद रफिकले घटनाको पुष्टि गरेका छन्। रेल दुर्घटनामा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। पत्रकार सम्मेलनमा मन्त्री रफिकले दुर्घटना हुँदा रेलको गति प्रति घण्टा 45 किलोमिटर रहेको बताइएको छ। तीव्र गतिका कारण रेल दुर्घटना भएको शङ्का गरेपछि उनले रेलको गति धेरै नभएको बताएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म रेल दुर्घटनामा परेकाहरूको उद्धार कार्य जारी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।